मालती होटल मालतीमा चाहिँ यहाँ हामीले माछा फ्राई र काँक्रोबाट सुरुवात गऱ्यौँ। अहिले भाग्य हो कि दुर्भाग्य हो, अहिले आज हामी नुवाकोटको ककनीबाट नुवाकोटको विदुर जाने क्रममा हामी खाना खान चाहिँ एक ठाउँमा रोक्यौँ। यहाँ लोकल खोलाको लोकल माछाहरू पनि पाउँदो रहेछ, असला लगायत विभिन्न प्रकारका। तर अहिले जसरी मालती मङ्गले फिल्म हिट भएको छ नि, चलिरहेछ नि, चर्चा परिचर्चामा छ नि, त्यस्तो यहाँ पनि होटल मालती शिवपुरी 7 नुवाकोटमा आइपुग्यौँ। यहाँ हाम्रो साथीहरू आइसक्नु भएको छ, यहाँ उहाँहरूले चाहिँ अर्डर चाहिँ दिनुभएको छ। हामी यहाँ दाल भात तरकारी खाने, तर अब यी यहाँ लोकल कुखुरा पनि बन्दैछ। यो लोकल कुखुरा यी झ्यामका झ्याम यहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ यो लोकल कुखुरा। अनि यहाँ लोकल माछासँग भात खाने क्रममा चाहिँ अनि हाम्रो दाईहरू चाहिँ यहाँ आउनु भएको छ। यहाँ छेउमै खोला पनि छ, यो शिवपुरी 7 नुवाकोटै हो यो पनि। यो तलको त्यहाँ तलपट्टि खोला छ, तलको खोलाको यहाँ लोकल माछा पनि पाइन्छ। अनि आज हामी ककनीबाट नुवाकोट बाइपास आउने क्रममा चाहिँ हामी यहाँनिर आइपुगेको शिवपुरी 7 नुवाकोट होटल मालती। ल उताबाट देखाएको थिएँ, यताबाट पनि देखाएको थिएँ। मालती मङ्गल जस्तै होटल मालती, यहाँ पनि मालती पर्नु भएको छ होइन। ठाउँ त यसो हेर्दाखेरि चाहिँ खासै ठुलो डाँडा काँडादेखि बाटोको छेउमा चाहिँ हरियाली वातावरणहरू पनि छ। ए मकै सकै यहाँ त धान पनि रोपिसकेका रहेछन्। अब यहाँ खोला छेउमा भएर पम्पी सेटको व्यवस्था भएर पानीको व्यवस्था भएर होला, तर खासै त्यस्तो चाहिँ उजार छैन। तर टन्न प्रशस्त घाम चाहिँ लागेको छ। घाम लागेर मौसम पनि ठिक ठिकै छ, त्यस्तो खासै गर्मी पनि छैन। मेरो ड्रेसले पनि भन्छ, मैले एउटा फुल विन्ड पछि हाफ ज्याकेट पनि लगाएको छु, त्यस्तो गर्मी चाहिँ महसुसै चाहिँ भइसकेको छैन। ल यो डाँडा चाहिँ यस्तो छ है, ऊ टुप्पो टुप्पोमा पनि घरहरू छ। यो हाम्रो यहाँ अहिले मासु माछा र खाना पाकुन्जेल चाहिँ हामी यहाँ यसो टाइम पास एउटा भिडियो बनाउँदै तपाईँहरूलाई पनि यसो घुमाइदिउँ नि त। यो खासमा विदुर जाने, नुवाकोट विदुर जाने क्रममा चाहिँ एउटा छरे भन्ने ठाउँ छ, त्यहाँबाट राइट साइड हान्यो भने 3-4 किलोमिटर एउटा पुल पारी गर्ने बित्तिकै चाहिँ यो होटल मालती भन्ने आउँछ। तर यो बाटो चाहिँ मेलम्ची निक्लिन्छ। यो बाटो हामी सम्भवतः यहाँ खाना खाएर यसरी अब ककनी घुम्यौँ, यतातिर नुवाकोट पनि घुम्यौँ, अनि यसरी चाहिँ सिधै यो बाटो मेलम्ची हुँदै हाम्रो चाहिँ काठमाडौँ जाने प्रोग्राम चाहिँ छ होइन। अब यहाँ खाना खान झन्डै आधा पौन घन्टा 1 घन्टा लाग्छ। खाएर हामी यो बाटो बेलुकासम्म चाहिँ मजाले काठमाडौँ होइन, सुन्दरजल हुँदै काठमाडौँ पुग्ने प्रोग्राममा छौँ है। डाँडा काँडा चाहिँ हरियाली नै छ। ल हेर्नुहोस् है, यही हो है हाम्रो मालती जीको यो होटल। यहाँ लोकल कुखुरा, यस्ता लोकल कुखुराहरू र यहाँ खोलाको माछाहरू पाउँछ। ल यति भन्दै मैले आज यो मेरो भ्रमणको भिडियो बनाउने क्रममा दुई शब्द यहीँ टुङ्ग्याएँ। तपाईँहरूलाई यदि मनपर्छ र यस्ता भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला है। अनि म पुनः त घुमिरहन्छु, शनिबार आइतबार बिदा हुन्छ, जति पनि घुम्छु अनि यसो भिडियो बनाएर तपाईँहरूले चाहिँ जस्तो मैले कुनै मन्दिरमा गएँ भने त कमसेकम नपुगिकन भिडियोबाट पनि त मन्दिरको त दर्शन गर्न पाउनुहुन्छ नि, हो त्यही सम्झेर नगएको ठाउँ पनि त हेर्न पाउनुहुन्छ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद।